आरजुले परराष्ट्र मन्त्रालयको छवि राम्रो राख्लिन्, दीपक खड्काले जो विवादास्पद पात्र छन् उनले ऊर्जा मन्त्रालयको छवि राम्रो राख्छन्। यी दुईजना त चर्चितै विवादास्पद भइहाले, कारवाहीको दायरामा तानिएका पात्रहरू यी दुईटा, अरू क्रमिक रूपमा आउँदै जालान्।
आएका छन्।
अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका विष्णु पौडेल, उहाँ ललिता निवास जग्गा प्रकरणमा पर्नु भएकै हो। तपाईँको उहाँले खरिद गरेको जग्गा फिर्ता गर्नेको नाटक त मञ्चन भयो। तपाईँ एउटा हेर्नुहोस् न, कुनै एउटा साइकल चोरले मैले साइकल फिर्ता गरेँ भनेर छुटकारा पाउँछ कि पाउँदैन? प्रहरीले छुटकारा दिन्छ?
दिँदैन,
कुनै सुनचाँदी पसलबाट सुन चोर्यो कसैले, भाग्यो, प्रहरीले पक्राउ गर्यो, पक्राउ परिसकेपछि त्यो सुन फिर्ता गरेर मात्रै त्यो चोरले छुटकारा पाउँछ कि कानुन बमोजिम दण्ड पनि पाउँछ?
दण्ड पाउँछ।
खै त दण्ड पाएको यहाँ?
नेपालमा सुशासन कानुनी राज्य भएन,
अनि कहाँ बनेको देख्नुभयो त? अब दण्ड कसले पायो त भनेपछि जसले, जुन प्रहरी अधिकृतले राम्रो काम गरेको थियो, आरोपित व्यक्तिलाई पक्राउ गरेको थियो, अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम गराउने मान्छे, डिआइजीको जिम्मेवारीमा रहेको व्यक्ति, उसको 2 महिना भित्रै सरुवा गरियो। त्यो दण्ड हो कि पुरस्कार हो? पुरस्कृत गरिनुपर्ने डिआइजी दण्डित हुन पुगेको छ। अब आउने अरू प्रहरी अधिकृतहरूको मनोबल बढाउँछ त?
सो त खस्किन्छ,
खस्किन्छ निश्चित रूपमा। एक अर्को कुरो, राजनीतिक नेतृत्व फेरिन साथ प्रहरीहरू कोपभाजनमा पर्ने अवस्था विकसित भइरह्यो। यसले पनि प्रहरीहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउँछ कि बनाउँदैन? अवश्य बनाउँदैन।
बनाउँदैन।
ए झाराटारा यार, के गर्नु?
आजको दिनमा जसरी गणतन्त्र सङ्घ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि गणतन्त्र ल्याएका व्यक्तिहरू नै गणतन्त्र ठिक भएन भन्ने अवस्थामा पुग्दा प्रतिगमनकारी तत्त्वहरूलाई त्यसले टेवा पुगेको छ, उनीहरूलाई फाइदाको बाटोमा लग्दैछन् यिनै गणतन्त्रका हिमायती भनिएका गणतन्त्रका नायकहरूले। यसलाई कसरी हेर्नु भएको छ?
म प्रतिगामी त कोही पनि देख्दैन। हेर्नुहोस्, प्रतिगामी यिनै डाँकाहरू हुन्। केपी ओली प्रतिगमनकारी हुन्, शेरबहादुर देउवा प्रतिगमनकारी हुन्, प्रचण्ड प्रतिगमनकारी हुन्, माधव नेपाल प्रतिगमनकारी हुन्। अहिलेको सत्ताको वरिपरि घुमिरहेका
भनेको 47को संविधानमा फर्क्यौँ भन्नेहरू प्रतिगमनकारी होइनन्।
असम्भव कुरो, त्यो छँदै छैन। त्यो कसले फर्काउन खोजेको छ र को छ फर्काउन खोज्ने पात्र शक्तिमा?
शक्तिमा त छैन, तर
कसैले पनि देखाएको छैन। यिनीहरूको अकर्मण्यता, यिनीहरूले राम्रो पर्फर्मेन्स देऊन् त
सडकबाट निस्कियो भने त्यस्ता पात्रहरू
होइन। यिनी जो मैले अघि जो चारजनाको नाम लिएँ, यिनी चारजना पात्रहरूले यस्तै यस्तै कुकर्महरू जो गरिरहेछन् नि, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेलाई दण्डित गर्ने, यी जो गतिविधि गरिरहेछन्। अब हिजोको घटना सुन्नुहोस् न, हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा विवादास्पद व्यापारी दण्डित, सरकारबाट दण्डित, कानुन बमोजिम दण्डित भएको व्यापारी के एउटा साहिल अग्रवाल, त्यो कोरोना को कालमा तपाईँको स्वास्थ्य उपकरण खरिद प्रकरणमा विवादित भएको थियो। त्यो व्यक्तिले खोलेको होटेल उद्घाटन गर्न प्रधानमन्त्री पुग्नुभयो नक्सालमा। लाजै छैन। उप प्रधानमन्त्रीहरूको लर्को लाग्यो त्यहाँ, मन्त्रीहरूको लर्को लाग्यो त्यहाँ। मैले भने नि तपाईँको कानुन बमोजिम दण्ड भोगेको व्यापारी हो त्यो,
भनेको जहाँबाट भ्रष्टाचारीहरूको गन्ध आउँछ त्यहाँ सुँग्दै उहाँहरू पुग्नुहुन्छ।
पक्राउ परेको व्यापारी हो त्यो, दण्डित भएको व्यापारी हो त्यो। त्यस्तो विवादास्पद छविको व्यापारीले सञ्चालन गरेको होटेल उद्घाटन गर्न प्रधानमन्त्री केपी ओलीलाई लज्जाबोध हुँदै भएन, जानुभयो। अनि यस्ता खालका क्रियाकलापले लोकप्रियता बढ्छ, छवि राम्रो हुन्छ? जनताको चाहना के छ? जनताले कतातिरबाट अन्याय भोगिरहेका छन् यिनै कुपात्रहरूबाट, जो अघि मैले भने तपाईँ एउटा व्यापारीको नाम, यिनीहरूबाट त लुटिएका छन् नि जनता। चाहे मिटर ब्याजीको कुरा गर्नुहोस्, लघुवित्तको कुरा गर्नुहोस्, सहकारीको कुरा गर्नुहोस्, केपी ओलीले नयाँ जिम्मेवारी सम्हाल्न साथ वित्तीय क्षेत्रमा लुटिएका जनताको अवस्था बारेमा जानकारी हासिल गर्न एउटा शक्तिशाली छानबिन आयोग गठन गरिदिएको भए के हुन्थ्यो? छानबिनै आयोग गठन गर्न यिनीहरूलाई केले रोक्छ भन्छु म। हिजो प्रचण्डले 18 महिना सरकारको नेतृत्व त गर्नुभयो नि। मैले त सुरुदेखि उहाँले सरकारको नेतृत्व गर्दा बित्तिकै मैले उहाँलाई सुझाव दिइरहेको छु, एकपटक होइन दर्जनौँ पटक सुझाव दिएको छु मैले।
एउटा आयोग गठन गरिदिया भएपछि त्यो आयोगले एउटा निष्कर्ष निकाल्थ्यो नि त। अहिले केपी ओलीले जिम्मेवारी लिनुभएको छ, सरकार परिवर्तन त भयो, हिजो प्रचण्डले गर्न नसकेका काम म गरेर देखाइदिन्छु भनेर एउटा आयोग गठन गरिदिए के हुन्छ?
तर नेपालको कन्डिसनमा चाहिँ
सडकबाट तपाईँ दुर्गा प्रसाईले जो आवाज उठाए, पीडितहरू काठमाडौँ महिना दिनसम्म पैदल यात्रामा काठमाडौँसम्म आइपुगे, प्रचण्ड नेतृत्वको सरकारले माइती घरमै पुगेर सम्झौता पनि गरे, तर समस्यालाई सम्बोधन त गरिएन नि। फेरि पनि समस्या जहाँको त्यहीँ छन्, पीडितहरू कराइरहेका छन्, चिच्याइरहेका छन्।
त्यसलाई केले रोक्यो?
मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ, तपाईँको एउटा 29वटा कित्ता जग्गा एउटा मिटर ब्याजी साहुले 29वटा कित्ता जग्गा जनताका नामबाट आफ्नो नाममा नामसारी गरेको छ। कता विराटनगरतिरको घटना हिजो मात्रै सार्वजनिक भएको छ। यस्ता घटनाहरू प्रत्येक जिल्लामा भइरहेका छन्। यी घटनाहरूलाई रोक्नको निम्ति प्रत्येक जिल्लामा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई रवि लामिछानेजीले परिपत्र गर्नुभएको थियो, तर त्यो पनि इफेक्टिभ कारबाहीमा गएन। किन गर्न सक्नु भएन उहाँले जान्ने कुरा हो, तर परिपत्र गरेको कुरो चाहिँ सुनिएको थियो। परिपत्र गरेपछि अब प्रत्येक जिल्लामा मिटर ब्याजी पीडकहरू, सहकारी पीडकहरू, लघुवित्तका पीडकहरू, यिनीहरू विरुद्धको उजुरी आह्वान गरेर सबै जनताका उजुरी चाहिँ कलेक्सन गर्नुहोस्।
तर साना दलका पात्रहरू ठुलो पदमा गए पनि प्रतिपक्षमा भएको ठुलो दल या सत्तामै भएको चुपचाप बसिरहेको ठुलो दलले त्यसलाई रोकछेक गर्ने, काम गरेर नदिने यस्ता कुराहरू पनि त विद्यमान छन् नि।
होइन, साना दललाई ठुला दलले रोक्ने भन्ने कुरो स्वाभाविक हो। हेर्नुहोस्, यो मत्स्य न्यायको सिद्धान्त लागू हुन्छ। हेर्नुहोस्, यहाँ तपाईँ ठुला माछाले साना माछालाई खान्छ, जहाँ पनि हो। अझ नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको सत्ता गठबन्धनको उद्देश्य नै साना दलहरूलाई निषेध गर्ने,
उहाँहरू दुई दलीय प्रणालीमा जाने भन्नुभएको छ।
उनीहरूको अस्तित्व नै सङ्कटमा पारिदिने खालका गतिविधिहरू पनि हुँदैछन् भन्ने प्रश्न त उठिराखेको छ। तथापि अहिले साना दलहरूको समर्थनमा 2/3 नजिकको बहुमत केपी ओलीले पाउनु भएको छ। यो 2/3 बलमा दुई दलीय पद्धतिमा देश जाला भनेर शङ्का त गरिहाल्न मिल्दैन, त्यो गलत शङ्का हुन्छ त्यो। किनभने साना दलहरूले आफ्नो अस्तित्वलाई नै समाप्त गर्ने गरिकन केपी ओलीलाई 2/3 बहुमतमा टिकाइराख्लान् भनेर आशा गर्न सकिन्न। त्यो कतिपटक विश्वासको मत लिनुपर्ने हो केपी ओलीको निम्ति, त्यो छँदैछ समस्या। अब नेपाली काङ्ग्रेसले नै कति लामो अवधिसम्म विश्वासको मत दिने हो त्यो आफ्नो ठाउँमा छ। अब यही साउनको 30 गते सर्वोच्च अदालतको कठघरामा केपी ओलीको नियुक्ति उभिँदैछ फेरि। अब राष्ट्रपतिले नियुक्ति गरेको, केपी ओलीले नियुक्ति पाएको र संसदले विश्वासको मत दिएको, यी तिनटै निकायका विरुद्धमा सर्वोच्च अदालतमा रिट परेको छ। त्यो रिटको सुनवाई यही साउनको 30 गते तोकिएको छ। संवैधानिक इजलासले हेर्ने हो। संवैधानिक इजलासले संविधानको धारा बमोजिम, धारामा लेखिएको आशय बमोजिमको काम भयो कि भएन, त्यस विपरीत काम भएको छ कि छैन भन्ने कुरा हो। प्रधानमन्त्रीको नियुक्ति सम्बन्धमा धारा 76 को उपधारा 2, 1, 2, 3 हुँदै 8 सम्म छ। तपाईँ अहिले उपधारा 2 अन्तर्गत नियुक्ति गर्न पाउने हो कि होइन, छलफल गर्नुपर्ने यही छ। उपधारा 2लाई कतिपटक अभ्यास गर्न पाइने हो। एकपटक प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरिसकेपछि त्यो उपधाराको अभ्यास समाप्त हुने हो कि होइन, अथवा दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, कति पटकसम्म त्यो उपधारा अन्तर्गत सरकार निर्माण हुन सक्ने अवस्था रहेसम्म त्यही उपधारालाई मात्र अभ्यासमा लिनुपर्छ, उपधारा 3 मा प्रवेश गर्नै हुन्न भनेर व्याख्या गर्नु पर्यो सर्वोच्च अदालतले। के व्याख्या गर्ला?
तर
प्रचण्डले त विश्वासको मत पाउनु भएन, त्यो उपधारा 2 मा प्रश्नै लेख्या छ, यस उपधारा अन्तर्गत नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाएन भने, विश्वासको मत नपाएपछि उपधारा 3 बमोजिमको संसदमा सबैभन्दा ठुलो राजनीतिक दलले प्रधानमन्त्रीको नियुक्ति पाउनेछ र त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ भनेर त संविधानमा प्रष्टै लेखिया छ। अब संवैधानिक इजलासले उपधारा 2 को आशयलाई कसरी व्याख्या गर्छ त्यो हेरौँ।
उहाँहरूको प्रभावमा पर्न सक्छ कि सक्दैन?
होइन, प्रभावमा त मलाई लाग्छ संवैधानिक इजलास 5 जना न्यायाधीशहरूको इजलास हुन्छ, प्रधान न्यायाधीशको अध्यक्षतामा बस्छ त्यो इजलास। त्यस्तो इजलास चाहिँ कसैको प्रभावमा परेर काम गर्ला जस्तो मलाई लाग्दैन।
अहिलेसम्म त्यस्तो रेकर्डहरू छन् कि छैनन्?
होइन, त्यो विगत कालका कुराहरूलाई हेर्दाखेरि पनि संवैधानिक इजलासका सामान्य रूपमा विवादास्पद त भए केही निर्णयहरू, तथापि यसपटकको
कस्ता कस्ता निर्णयहरू विवादास्पद भएका छन्?
अनि परमादेशको जो आदेश भएको थियो राष्ट्रपतिलाई आदेश, अब त्यो नजिर कायम भइसक्यो। त्यो नजिर कायम भइसकेका हुनाले त्यो नजिरको विरुद्धमा अहिले हामी बोलिरहनुको केही अर्थ छैन। अहिलेको अवस्था लगभग लगभग फेरि पनि राष्ट्रपतिका नाममा परमादेश जारी गरेर उपधारा 3 अन्तर्गत प्रधानमन्त्री नियुक्त गर भनेर पालो नेपाली काङ्ग्रेसकै आउँछ जस्तो मैले चाहिँ देखिराखेको छु, त्यो संविधानलाई ट्र्याकमा लानको निम्ति। तर केपी ओलीले यदि बुद्धिको बिर्को खोल्ने हो भने, केपी ओलीले राजनीतिक चातुर्यता देखाउने हो भने, केपी ओलीले अलिकति गम्भीर बन्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई यसरी विभाजित गरेर जानभन्दा जोडेर जानुपर्छ भन्ने सोचको आधारमा आफूलाई अगाडि बढाउने हो भने पहिलो राजनीतिक शक्ति त नेकपा एमाले नै बन्छ नि। फेरि पनि केपी ओली नै बन्न पुग्नुहुन्छ। माओवादी केन्द्र 32 सिट, एकीकृत समाजवादीको 10 सिट गर्दाखेरि 42 सिट हुन्छ। यी दुईटै पार्टीलाई पार्टी एकतामा बाँध्न केपी ओलीको बुद्धिको बिर्को खोल्न सक्ने हो भनेदेखि त सिद्धियो नि त कुरा।
तर उहाँले बिर्को खोल्न सक्नुहुन्न।
उहाँको बुद्धिको बिर्को कुन्नी कहाँबाट टाइट लगाइरहेछ? विनोद चौधरीले बिर्को बन्द गरिदिएका छन् कि, अथवा यिनै विद्युत प्राधिकरणको महसुल ठग्ने बिचौलिया व्यापारीहरूले बुद्धिको बिर्को लगाई बन्द गरिदिएका छन् कि, कताबाट बन्द भएको छ त्यो उहाँले बुझ्ने कुरो हो। तर हामीलाई त हाम्रो चाहना त्यही हो, आम कम्युनिस्ट मतदाताहरूको चाहना यही हो, नेपालका सबै कम्युनिस्ट घटकहरूको चाहना यही हो। नेकपा एमाले भित्र पनि यो चाहना राख्ने धेरै नेताहरू हुनुहुन्छ।
तर नतर्सिएलान्, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने जस्तो माओवादी र नेकपा एस चाहिँ कुनै एउटा निश्चित बिन्दुमा गएर दह्रो सम्झौता नगरेसम्म त ओलीसँग आएर जोडिँदैनन् नि।
को
अब
होइन, त्यो पनि भन्न सकिँदैन। तपाईँको सबभन्दा मुख्य कुरो अरू केही सम्झौतै गर्न पर्दैन। संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद, यी तीनवटा नेताहरू केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल, यी तीनजनाले यति प्रतिबद्धता जनाउनुहोस् न, संविधान विपरीत पनि तपाईँहरू जानु परेन। संविधानको धारा 31 देखि धारा 41 सम्म जो समाजवादका प्रारूपहरू स्थापना गरौँ है, जग बसालौँ है भनेर जो आधार दिएको छ, त्यसैलाई टेकेर अगाडि बढ्ने साझा प्रतिबद्धता व्यक्त गर्नुहोस्। एकतालाई कसले रोक्छ? नेपाली काङ्ग्रेसका विगतका क्रियाकलापहरूको कारणबाट देश उद्योगविहीन भएको छ, बेरोजगार युवाहरूको उत्पादन गर्ने देश बन्यो, कृषिमा समेत भारत निर्भर बनायो, उपभोग्य वस्तुहरूमा भारत निर्भर बनायो। हुँदाहुँदा हामीलाई पेट्रोलियम पदार्थ उत्खनन गर्न पनि ठाउँ ठाउँमा अवरोध गर्ने भारतको कुटिल चाल छँदैछ। नेपालको जलसम्पदा जति सबै भारतको गिद्धे दृष्टि लागे अनुसार नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर सबै वामपन्थीहरूलाई प्रयोग गरिराखेको छ भारतले। नेपालको जलसम्पदा सबै भारतको कब्जामा पुगिसक्यो।
भारतले नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर वामपन्थीहरूमाथि पड्काइरहेको छ।
यी सबै परिस्थितिलाई मूल्याङ्कन गर्ने कसले भन्नुहोस् त? कम्युनिस्ट पार्टीका नेताहरूले होइन। त्यसकारण मैले भन्छु फेरि पनि माधव नेपाल, प्रचण्ड, केपी ओली बुद्धिको बिर्को खोल्नुहोस्। तपाईँहरूको बुद्धिको बिर्को कसले बन्द गरिदियो?
तर प्रचण्ड र माधव नेपालहरूले त आज पनि आह्वान गर्दै हुनुहुन्छ मिलेर जाउँ।
हो, त्यसै कारण म भन्दैछु, हिजो जो भाषण गर्ने बेलामा प्रचण्डले पनि बोल्नुभयो, उपेन्द्र यादवले पनि खबरदारी गर्नुभयो, भीम रावलले पनि खबरदारी गर्नुभयो, वामदेव गौतमले पनि खबरदारी गर्नुभयो, माधव नेपालले पनि खबरदारी गर्नुभयो। सबैको चाहना त एकता छ नि त।
सीपी मैनालीले पनि खबरदारी गर्नुभयो,
सीपी मैनालीले, सीपी गजुरेलले, सबैको चाहना समाजवाद छ, सबैको चाहना कम्युनिस्ट एकता छ, सबैले पुष्पलालकै नाम बजाइरहेका छन्। तर किन एकता गर्न सक्दैनन् त?
एकअर्कालाई नेता स्वीकार गर्न नसकेका हुन्।
यी सबै नेताहरूको बुद्धिको बिर्कोमा कसको हातले खेल खेलिरहेको छ? मुख्य प्रश्न यही हो। बुद्धिको बिर्को आफैले बन्द गरे हो भने खोल खुरुक्क लाएर, अर्कैले बन्द गरे हो भने तिमी अब काम लाग्दैनौ। नेपालको कम्युनिस्ट आन्दोलनलाई धमिरा लगाउने काम गर्यो, तिमीहरू धमिरा हो।
आज नेपाली जनताले सबैभन्दा बढी हजुरले भने जस्तो नेकपा एस, एमाले, माओवादीहरू जोडिँदै गर्दा सबैभन्दा बढी मत त कम्युनिस्टहरूलाई दिइरहेछन्।
अनि संसदमा पहिलो राजनीतिक शक्ति को हुन्छ त?
कम्युनिस्ट
केपी ओली नै हुन्छ। उपधारा 3 अन्तर्गत सरकार निर्माण गर्ने बेलामा पनि कसको हुन्छ त? शेरबहादुरको हुन पाउँछ?
पाउँदैन।
अनि किन संविधान मिचेर उपधारा 2 अन्तर्गत सरकारको नेतृत्व गर्न पर्या छ केपी ओलीलाई? नेपाली काङ्ग्रेसका सारा बदनाम पात्रहरूलाई साथमा लिएर सरकारको नेतृत्व गरेर बदनामीको भारी बोक्न परेको छ केपी ओलीलाई।
तर आज देउवा र शेखर पनि भिड्ने तयारीमा छन् काङ्ग्रेसभित्रै, दुईटा काङ्ग्रेस भइसक्यो भन्ने पनि चर्चा चलिरहेछ।
भिड्न दिने, भिड्न दिने, नेपाली काङ्ग्रेस भिडेरै सकियोस्, किनभने नेपाली काङ्ग्रेस त हाम्रो प्रतिस्पर्धी शक्ति नै हो। गन्तव्य समाजवादको विरोधी यात्रा तय गर्ने, लुटेरावादलाई प्रश्रय गर्ने राजनीतिक शक्ति हो त्यो। त्यसकारण कम्युनिस्टहरूको गन्तव्य र लुटेरावादी साम्राज्यवादी दलालहरूको गन्तव्य फरक हुन्छ।
कम्युनिस्टहरू किन
साम्राज्यवादी दलालहरूको साथमा लागेर लम्पसार पर्ने कि फरक तरिकाले अगाडि बढ्ने, यो निर्णय गर्ने अवस्था नेकपा एमालेका अध्यक्ष केपी ओली सामु जटिल रूपमा उपस्थित भएको छ।
आज कम्युनिस्टहरू किन पटक पटक पालो गरी गरी काङ्ग्रेससँग लम्पसार परिरहेछन्?
यही त मैले भनिसकेँ, बुद्धिको बिर्को खोल नेताहरू, सबै नेताहरूले बुद्धिको बिर्को खोल। पहिलो राजनीतिक शक्ति छ अहिले पनि कम्युनिस्ट घटक, कम्युनिस्ट पार्टी पहिलो राजनीतिक शक्ति छ। नाम जे राखे पनि हुन्छ, नेकपा एमाले राख, नेकपा मात्रै राख, नेकपा नेकपा राख, डबल नेकपा राख, नेकपा एकीकृत समाजवादी कति राम्रो नाम राख्नु भएको छ माधव नेपालले, तर एकलकाटे हुनुहुन्छ, उहाँको पार्टीमा कोही पनि नहटाउने भन्नुहुन्छ माधव नेपालजीले। नाम चाहिँ अति सुन्दर छ एकीकृत समाजवादी, तर उहाँको पार्टीमा वामदेव पनि नहटाउने, बल्ल तल्लका झलनाथजी चाहिँ अटाउनु भएको छ, फेरि मुस्किलले अटाउनु भएको छ यसपटक, नत्र गइसक्नु भएको थियो उहाँ पनि।
भीम रावललाई हेर्दाखेरि कुन रूपमा चाहिँ विश्लेषण गर्नुहुन्छ?
होइन, भीम रावलजी एउटा राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। उहाँले आफूलाई देशभक्त लिडरसिपको रूपमा आफूलाई विकसित गर्दै आउनु भएको छ, यो राम्रो पक्ष हो। विगत कालमा उहाँले पनि आफ्ना गल्ती कमजोरीहरू गर्नुभयो। उहाँ आफै पनि गृहमन्त्री भएको बेलामा सुकुम्बासी बस्तीहरूमा आगो लगाएका घटनाहरू छन्, त्यो बेलामा हामीले विरोध गरेर लेख्यौँ, ती घटनाहरू छन्, नभएका होइनन् उहाँका पनि। उहाँले पनि गृह मन्त्रालयको जिम्मेवारी लिँदा राम्रो काम गर्नुभयो, निष्कलङ्कित काम गर्नुभयो भन्ने कुरा छैन।
तर इतिहासकै सफल गृहमन्त्री नारायण काजी श्रेष्ठ भनेर आज ठुला ठुला समाचार माध्यमका हेडलाइन बनिरहेछन् अहिलेको इतिहासमै अहिलेसम्म।
होइन, उहाँले त गृहमन्त्री छोडिसकेपछि, अझ अहिले सरकार छोडिसकेपछि आएर खुलासा गरिदिनु भयो, मैले काम गर्न खोज्दा खोज्दै पनि प्रधानमन्त्री प्रचण्डले मलाई रोक्नुभयो, मलाई काम गर्नै दिनु भएन। नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री प्रचण्डलाई दबाब पर्यो, त्यो दबाबको कारणले गर्दाखेरि प्रधानमन्त्री प्रचण्डले मलाई रोक्न खोज्नुभयो, उहाँले रोकेपछि म बाध्य भएर रोकिएँ, नत्र मैले चालेका कदमहरूलाई अगाडि बढाउने म सशक्त रूपमा अगाडि बढ्ने नै थिएँ।
उहाँले चालेका कदम र खोलेका फाइलहरू इतिहासमै सफल बन्न सक्थे यदि प्रधानमन्त्री प्रचण्डले नरोकेको भए।
अवश्य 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 त्यो आशा गर्न सकिने अवस्था थियो।
उहाँमाथि के छ कलङ्कहरू, त्यस्ता दागहरू लागेको इतिहास छ कि छैन? जनताले बुझ्न खोजिरहेको अवस्था पनि हुन्छ।
नै त्यसरी त्यो नारायण काजी विरुद्ध खै मैले त्यस्तो नकारात्मक टिप्पणी गर्नुपर्ने कुनै त्यस्तो भेट्टाएको छैन। अब जो अपेक्षा गरियो त्यो अपेक्षा अनुसार उहाँले पनि गर्न सक्नु भएन भनेर आरोप लगाउन सकियो, मैले पनि लगाएँ, नलगाएको होइन, तर उहाँले बाहिरिएपछि स्पष्टीकरण त दिनुभयो नि त। अब प्रचण्डले के स्पष्टीकरण दिनुभयो?
केपी ओलीले गर्दा रोकिनु भयो कि शेरबहादुरले गर्दा रोकिनु भयो कि, मैले त सुरुदेखि भनिराखेको थिएँ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरिदिनुहोस्, त्यो मार्फत के गर्न खोज्यो प्रचण्डले भन्ने सन्देश दिनुहोस्। हुन सकेन भने पनि प्रचण्डले त गर्न खोजेको थियो, शेरबहादुरले रोके, शेरबहादुरले हुन दिएनन् अथवा केपी ओलीले हुन दिएनन्, कसको कारणले हुन पाएन त्यो उजागर त हुन्थ्यो भनेर त म त बोलिरहेको थिएँ।
हामी अन्तिम अन्तिममा पनि छौँ। अधिवक्ता स्वागत नेपालले के भन्यो भने देशमा यति धेरै भ्रष्टाचार मौलाइरहेको छ, यति धेरै भ्रष्टाचार बढिरहेको छ, यसलाई अब सजिलो रूपमा कन्ट्रोल हुन सक्ने भएन, अब कानुन बनाएर भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पर्यो, त्यसपछि अन्य भ्रष्टाचारीहरू जन्मिँदैनन् भने यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो त मैले 2055 सालदेखि लेखेको हो, मैले आर्टिकलै लेखेँ मैले।
55 सालदेखि।
देशभक्त तानाशाहको आवश्यकता भनेको थिएँ मैले। राजा वीरेन्द्र थिए त्यति बेला। राजा वीरेन्द्र त्यो बेला पशुपतिमा गएको बेलामा उनलाई हृदयघात भएको थियो राजा वीरेन्द्रलाई। तर सामान्य खालको हृदयघात भएको हुनाले तत्कालै उहाँको उपचार पनि भइहाल्यो। त्यो बेला राजालाई सक्रिय बनाउन खोज्यो निमकान्तले भनेर आरोप पनि लगाए। तर मेरो चाहना त्यो बेला के थियो भन्नुहुन्छ भने जोसुकै होस् कम्युनिस्ट पार्टीहरूको तर्फबाट अब जनयुद्ध चलिराखेको थियो, माओवादीको सक्रिय रूपमा जनयुद्ध भइराखेको थियो, जनयुद्धलाई सफल हुन पनि दिइराखेका थिएनन्। यतातिर राजा संवैधानिक घेराबन्दीमा परिराखेका थिए। संसदवादी राजनीतिक दलहरू जो संवैधानिक राजतन्त्रवादी पनि भए उनीहरूको क्रियाशीलता पनि जनपक्षीय जनतामा सन्तुष्टि दिने खालको क्रियाशीलता देखिया थिएन, सर्वत्र निराशा फैलिराखेको थियो। त्यो बेलामा नेकपा एमाले विभाजित भएर महाकाली सन्धिको कारणबाट नेकपा माले बनेको थियो। नेकपा माले अत्यन्त लोकप्रिय पार्टीको रूपमा स्थापित भएको थियो त्यो बेला। युद्धकालीन माओवादीको नजरमा पनि माले आकर्षणको केन्द्र थियो। संसदवादी धारका राजनीतिक दलहरूमा पनि माले आकर्षणको केन्द्र थियो। राजावादी धार जो राष्ट्रवादी शक्तिको रूपमा चिनियो उनीहरूको नजरमा पनि नेकपा माले, अझ त्यसका महासचिव वामदेव गौतम आकर्षकको केन्द्रमा हुनुहुन्थ्यो। त्यो बेलामा मैले लेखेको थिएँ देशभक्त तानाशाहको आवश्यकता, शीर्षकै यही थियो मेरो,
देशभक्त तानाशाहको आवश्यकता।
आवश्यकता। त त्यो लेख 2055 सालको लेख हो। त्यो लेखको सान्दर्भिकता अहिले पनि मैले देखिरहन्छु। को हुने हो तानाशाह? त यो छाडा प्रजातन्त्र, यो छाडा लोकतन्त्र, यो लुटेराहरूलाई संरक्षण गर्ने लोकतन्त्र, यो बिचौलियाहरूलाई संरक्षण गर्ने लोकतन्त्र, यो राजस्व माराहरूलाई संरक्षण गर्ने लोकतन्त्र, एनसेल जस्ता लुटेराहरूलाई लुट्न दिने र त्यसलाई लुटको निरन्तरता दिने यो खालको लोकतन्त्र नेपाली जनताले खोजेको लोकतन्त्र यो होइन।
हजुरले भने जस्तो चाहिँ डिक्टेटरसिपको कुरा गर्दै गर्दा चाहिँ देशमा चाहिँ जनताको स्वतन्त्रतालाई केही समय कब्जामा लिएर भए पनि सैन्य शासन चाहियो भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेछ यति बेला।
होइन, देशमा आम जनताको स्वतन्त्रता लुटिँदैन। हेर्नुहोस्, जनता गाउँ गाउँमा लुटिएका छन्, भए स्वतन्त्र,
लुट्नेहरू स्वतन्त्र भए।
लुट्ने लुटेराहरू स्वतन्त्र भए के, बिचौलियाहरू स्वतन्त्र भए, कर ठग्नेहरू स्वतन्त्र भए, राजस्व माराहरू स्वतन्त्र भए, यिनीहरूकै लोकतन्त्र भयो।
सैन्य शासनको कुरा कतिको सम्भव छ नेपालको?
होइन, नेपाली सेनामा पनि त्यस्तै लुटेराहरू त छन् के र फेरि धेरै जसो त त्यहाँ लुटेराहरू नभएको हो र? नेपाली सेनामा लुटेराहरूबाट लुटिएकाहरू आउनु पर्यो अगाडि।
लुटेराबाट लुटिएकाहरू,
लुटिएकाहरू नेपाली सेनामा पनि छन्, नेपाल प्रहरीमा पनि छन् लुटिएकाहरू, हरेक क्षेत्रमा छन्, कर्मचारी तन्त्रमा पनि छन्, जुनसुकै क्षेत्रमा पनि लुटेराहरूबाट लुटिएका छन्। ती लुटिएकाहरूलाई लोकतन्त्र छैन अहिले, लुटेकाहरूको लोकतन्त्र चाहियो।
लुटिएकाहरू एक भएर आयो भने यिनीहरूको खैरियत हुन्छ कि हुँदैन?
ए धुलो पिठो हुन्छन् सबै,
धुलो पिठै हुन्छन्।
धुलो पिठो हुन्छ। लुटिएकाहरू एक ढिक्का हुने हो भने, मैले भने लुटिएकाहरूको आवाज बोल्ने भनेको अरू कसैले होइन, कम्युनिस्ट पार्टीले नै हो। त्यो भनेको अहिले मैले भने संसदमा पनि पहिलो राजनीतिक शक्ति छ, सडकमा पनि पहिलो राजनीतिक शक्ति छ। आम नेपाली जनतामा मतदाताको मूल्याङ्कन गर्ने हो भने पनि पहिलो राजनीतिक शक्ति छ। लुटिएकाहरूको संरक्षणमा बोल्न सक्ने राजनीतिक शक्ति कम्युनिस्ट शक्ति हो। त्यो शक्तिलाई सङ्गठित गर्ने एउटा नायक चाहिएको छ यो देशमा। त्यो नायकत्व कसले गर्ने हो? त्यो नायक तानाशाह भएर निस्किए पनि केही फरक पर्दैन।
यो भन्दै गर्दाखेरि सानो मुख ठुलो कुरा होला, बालेन शाहलाई अब प्रधानमन्त्री बनाउनुपर्छ, उनलाई
होइन, त्यो अप्रत्याशित बाटोतर्फ अहिले हामी प्रवेश नगरौँ, किनभने संविधान संशोधन नभएर प्रत्यक्ष निर्वाचन हुँदैन। प्रत्यक्ष निर्वाचन नभएर राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारी प्रमुखको रूपमा निर्वाचित हुने कुरो हुँदैन। त्यसकारण बालेनको आगमन त्यतातिरबाट सम्भव छैन अहिले, संविधान संशोधन नभएर छैन।
तर जनताको माग त अहिले प्रत्यक्ष कार्यकारीको छ, कि त पार्टी नै खोलेर आयो भने अलग कुरा हो,
अब पार्टी नै खोलेर पार्टीबाटै तपाईँको आफ्नो 77वटै जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रहरूमा आफ्नो वर्चस्व बनाउँदै बालेन अगाडि आउने हो भने उनलाई कसले रोक्छ र त? कसैले पनि रोक्न सक्दैन।
रोक्न सक्ने ठाउँ हुँदैन।
कार्यकारी प्रमुखको भूमिकामा आए भनेपछि मलाई लाग्छ देशभक्त तानाशाहको भूमिका उनले पनि निर्वाह गर्न सक्छन्। उनले कतिको आफ्नो पर्फर्मेन्स दिन सक्ने हुन्। अब त्यो अहिले गरेका उनका केही क्रियाकलापहरू, केही कामहरू अलिकति विवादित पनि छन्। ती विवादित कामहरूबाट माथि उठ्नु पर्यो। जो सकारात्मक कामहरू छन्, राम्रा कामहरू छन्, ती राम्रा कामहरू जो प्रशंसा पाइरहेको छ, अब प्रतिस्पर्धीहरूबाट आउने विरोधहरूको सामना गर्दै जानुपर्छ। आम नेपाली जनताको हितमा र राष्ट्रको हितमा गरिने काम त जहिले पनि प्रशंसै हुन्छ। तेस्रो पटकको जिम्मेवारी सम्हाल्दै गर्दा केपी ओलीले पहिलो र दोस्रो कार्यकालमा आफूले गरेका गल्ती कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुहुन्छ कि भन्ने मैले सोचेको थिएँ। त्यो मेरो चाहना पनि त्यो थियो। त्यही रूपमा केपी ओलीको कार्य यो यसपटकको कार्यकाललाई विश्लेषण गर्न पाइएला, लेख्न पाइएला, बोल्न पाइएला भन्ने मैले सोच पनि बनाएको थिएँ। तर उहाँको क्रियाकलापहरू हेर्दाखेरि जस्तो समीकरण बन्यो, जो अनुमान गरिएको थियो यो समीकरणको कारणले गर्दा ठ्याक्कै त्यही गतिविधि उहाँले देखाइराख्नु भएको छ। सर्वप्रथम त समीकरणकै कारणले मात्रै यति नकारात्मक मूल्याङ्कन नगरिहालौँ भन्ने कुरो आइराखेको थियो। संविधान मिचेर नियुक्ति लिनुभयो, गलत राजनीतिक शक्तिसँग समीकरण गर्नुभयो, जोसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो त्योसँग सत्ता सहयात्रा सुरु भयो। तैपनि राम्रो काम गरेपछि त सत्ता सहयात्राबाट पनि प्रतिस्पर्धी राजनीतिक शक्तिलाई गिराउन सकिन्छ अथवा उछिनेर अगाडि जान सकिन्छ भन्ने सोचाइ मैले बनाएँ, तर भएन, देखिँदैन त्यो कतैबाट पनि केपी ओलीजीको गन्तव्य त्यतातिर देखिँदैन। अब विद्युत महसुल ठग्नेहरूलाई बचाउन खोज्दै हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो कुलमान घिसिङका विरुद्धको कारवाही प्रकरण, यसले विद्युत महसुल ठगी गर्ने उद्यमीहरूको पक्षमा केपी ओलीलाई उभिन केले उत्प्रेरणा दियो, केले ऊर्जा दियो त्यतातिर उहाँलाई ढक्क प्रस्तुत हुन? सरासर गलत हो, उहाँले गर्नै नहुने काम गरिरहनु भएको छ।
हिजो मात्र प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि बिचौलिया दलालहरूको सिन्डिकेटमा रहेर यो सरकार उहाँहरूले निर्माण गर्नुभयो, तर त्यो के हो अझैसम्म हामीले बुझ्न सकेको अवस्था छैन। कसले यो उत्प्रेरित गरिरहेछ? पहिलो र दोस्रो दललाई एक ठाउँमा आउन बाध्य कुन शक्तिले बनायो, कुन तत्त्वले बनायो भने हिजो प्रधानमन्त्री प्रचण्डले भावुक सम्बोधन गर्नुभएको छ र भन्नुभएको छ भने यदि भोलिको दिनमा चाहिँ यस्तै अवस्था हुने र संविधान खतरामा आउने अवस्था भयो भने हामी सडकमा पलेटी कसेर फेरि बस्न पनि तयार छौँ भन्नुभएको छ।
सडकमा पलेटी कसेर त के लछारपाटो लाग्ने हो र? सडक आन्दोलन मात्रै होइन, ठुलै सशस्त्र आन्दोलनको अगुवाई पनि गर्नुभएको उहाँले। त्यो सशस्त्र आन्दोलन, सशस्त्र युद्ध, सशस्त्र क्रान्ति जेसुकै नाम दिए पनि, जनयुद्ध भनेर जे भने पनि त्यसको परिणाम के आयो, यो गम्भीर बन्नुपर्ने विषय हो।
हो,
केपी ओलीलाई अहिले नेपाली काङ्ग्रेसको पुच्छर समात्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गराएकै प्रचण्डजीले हो। म त यो पनि विश्लेषण गर्छु, प्रचण्डजी पनि चोखिने ठाउँ छैन।
छैन,
प्रचण्डजीले नै नेपाली काङ्ग्रेससँग सत्ता सहयात्राको प्रारम्भ गरिदिनु भयो। केपी ओली त घिसारिन पुग्नुभयो पछि।
अब आफ्नो अस्तित्व समाप्त गर्नको लागि जुन शक्तिको पुच्छर तिमीहरूले समात्छौ त्यो पुच्छर मै समातिदिन्छु, त्यसपछि तिमीहरू कहाँ जान्छौ हेरौँ भन्ने एउटा प्रतिशोधको भावना पनि केपी ओलीमा विकास हुन पुग्यो। सबभन्दा मुख्य कुरो के हो भन्नुहुन्छ भने प्रचण्डजीले 10 वर्ष जनयुद्धको नायकत्व गरेर राजनीतिमा क्रमभङ्गता ल्याउनु भयो, शान्ति प्रक्रियालाई अवलम्बन गर्नुभयो उहाँले। तर त्यो प्राप्त उपलब्धिलाई जनताको पक्षमा रूपान्तरित गर्ने उहाँले प्रयासै गर्नु भएन के, सबभन्दा मुख्य कुरो त्यो
उहाँले त्यो बेलामा जान्नु भएन कि राजनीति प्रयास गर्नु भएन।
होइन। जान्नु भएन भन्न त मिल्दैन। प्रचण्डले नजानेको भए 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्न पनि सक्नुहुने थिएन पक्कै पनि। उहाँले जो युद्धको नेतृत्व गर्नुभयो, उथल पुथल ल्याइदिनु भयो, जनतामा उत्साह जगाइदिनु भयो, मृत्युवरणको निम्ति जनता लामबद्ध भए, तर के को निम्ति मृत्युवरण गर्न लामबद्ध भए, यो कुरातर्फ प्रचण्डको दृष्टि पुगेन। के राजतन्त्र फाल्नको लागि मात्रै जनता लामबद्ध भएका थिए त? उनै नेपाली काङ्ग्रेसले सिद्ध्याएको देश, उनै नेपाली काङ्ग्रेसहरूसँग गठबन्धन गरेर सत्ता सहयात्रामा काङ्ग्रेसभन्दा फरक आफूलाई पटक्कै देखाउन नसक्ने गरी प्रचण्डजी हिँड्नुपर्ने बाध्यता, केपी ओलीजीले त्यही गन्तव्य पछ्याउनु पर्ने बाध्यता, किन यो बाध्यता आइपरेको छ उहाँहरूलाई? यो गम्भीर मन्थन भइराखेको विषय हो। आम जनताका बीचमा यो मन्थन भइराखेको छ, जनताले यो पचाउन सकिरहेको छैन, हजम भइरहेको छैन जनतालाई। यी राजनीतिक दलका नेताहरूले किन यो खालको वितृष्णा पैदा हुने काम गरिरहेका छन्? प्रचण्ड पनि त्यही बाटोमा, केपी ओली पनि त्यही बाटोमा, माधव नेपाल पनि त्यही बाटोमा। प्रतिस्पर्धा कता भयो त कम्युनिस्ट पार्टीका नेताहरूको भनेपछि गलत बाटोमा प्रतिस्पर्धा छ।
तर प्रचण्डले हिजो भन्नुभएको छ कि प्रचण्डकै कुरा गर्दाखेरि चाहिँ एकजना पार्टीको नेतृत्वले मुख बटार्दैमा कम्युनिस्ट एकता या कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर हुन सक्दैन। केपी ओलीलाई इङ्गित गर्दै उहाँले भन्नुभएको थियो कि एमाले भित्र पनि महान नेताहरू छन् जसले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन चाहन्छन्, कम्युनिस्टहरूको विद्रोहलाई स्वीकार्छन्, तर उहाँहरू अलिकति डरपोक हुनुभयो कि भनेर उहाँले भीमरावलाई साइडमा राखेर इङ्गित गर्नुभएको छ।
मैले सुने प्रचण्ड कमरेडको हिजोको भाषण मैले नसुनेको होइन, सुनेको छु। अन्त उहाँले बोलेका कुराहरू ठिक छन्, बेठिक छैनन्। उहाँले जे भन्नुभएको छ ठिक भन्नुभएको छ। नेकपा एमाले भित्र धेरै परिवर्तन प्रेमी, देशभक्त, क्रान्तिकारी नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ। किनभने झापा आन्दोलनबाट सुरुवात भएको आन्दोलनका योद्धाहरू हुनुहुन्छ त्यहाँ। त्यसकारण उहाँहरूमा क्रान्तिकारी स्पिरिट छैन, उहाँहरूमा देशभक्ति भावना छैन भन्ने कुरो कसैले मान्न सक्दैन। छ, क्रान्तिकारी भूमिका भएका नेताहरू हुनुहुन्छ। त केपी ओलीको गतिविधि पूर्ण रूपमा गलत गन्तव्यतर्फ गइरहेको छ। सामन्तवादी संस्कारलाई पार्टीभित्र उहाँले स्थापित गर्न खोजिराख्नु भएको छ। त त्यो सामन्तवादी संस्कारको विरोधमा त्यस पार्टीभित्र आवाज उठ्न सकिरहेको छैन। जसले आवाज उठाउँछन् तिनलाई फरक मतको रूपमा केपी ओलीले देख्न पुग्नुहुन्छ र डन्डा वर्षाउन थाल्नुहुन्छ।
उदाहरणको लागि त भीमराव हुनुहुन्छ।
उनीहरूलाई निषेध, भीमराव मात्रै होइन, धेरै हुनुहुन्छ त्यहाँ। माधव नेपाल किन निषेध हुनुभयो? झलनाथ खनाल किन निषेध हुनुभयो? वामदेव गौतम किन निषेध हुनुभयो? नेकपा एमालेमा त निषेधमा परेका धेरै नेताहरू हुनुहुन्छ। अझ जोडिन पुग्नु भएको थियो पुष्पकमल दाहाल प्रचण्ड स्वयं, नारायण काजी श्रेष्ठ, उहाँहरू पनि जोडिन पुग्नु भएको थियो। तर सबैलाई केपी ओलीले कोपभाजनमा पार्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर केपी ओलीसँग टाँसिन गएका नेताहरूको अवस्था हेर्नुहोस् अहिले। रामबहादुर थापा बादलको अवस्था हेर्नुहोस्, टोपबहादुर रायमाझीको अवस्था हेर्नुहोस्, लेखराज भट्टको अवस्था हेर्नुहोस्। अब यी सबै जो नेताहरू प्रचण्डलाई छोडेर केपी ओलीतिर जानुभएको छ, उहाँहरूको अवस्था त्यस्तै अवस्था छ जस्तो अवस्था अहिले झापा आन्दोलनबाट विकसित भएका नेकपा एमाले भित्रका नेतृत्व हुनुहुन्थ्यो।
अर्कोतिर नेकपा माओवादी केन्द्रतिर हेर्नुहोस् तपाईँ, प्रचण्डजीका सहयात्रीहरू, महराजीको हालत के भयो, जनार्दन शर्मा प्रभाकरको हालत के भयो, नन्दबहादुर पुनको हालत के भयो, वर्षमान पुनको हालत भर्खरै अर्थमन्त्रीबाट बिदाबारी भएको भए पनि उहाँको अवस्था पनि लोकप्रिय अवस्था त छैन, उहाँ पनि अलोकप्रिय हुनुहुन्छ। जनताका बिचमा त्यति राम्रो छवि बनेन, सामाजिक सञ्जालमा पनि उहाँले त्यति स्याबासी पाउनु भएको छैन। यो अवस्थाबीच सबै नेताहरूले नेतृत्व गरेका पार्टीहरूको अवस्था के हो त?
जस्तो 15 दिनमै ओली देउवाको असलियत छताछुल्ल भयो भन्ने छ नि, जुन उहाँहरूको असलियत देखिएको हो त्यसो भए छर्लङ्ग रूपमा।
होइन, समीकरणै शङ्काको घेराभित्र थियो सबभन्दा पहिले त। समीकरण बन्नुभन्दा पहिले केपी ओलीजीको आँगनमा एउटा साङ्गीतिक कार्यक्रम भएको थियो। त्यो साङ्गीतिक कार्यक्रम मार्फत केपी ओलीले एउटा सन्देश दिनुभएको थियो, बुझ्नेलाई इसारा काफी छ भन्ने तरिकाले उहाँले यो देशका अर्बपति विनोद चौधरी, जो विवादास्पद व्यक्तित्वको रूपमा चर्चित भइसक्नु भएको छ, तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा उहाँले 40-42 वर्ष अगाडि कब्जा गरेको जग्गा, जो राज्यको स्वामित्वमा आइसकेको जग्गा उहाँले कब्जा गरेर जो हिनामिना गरिरहनु भएको थियो, त्यो जग्गा राज्यको कब्जामा आइसक्यो। फेरि त्यस्तो विवादास्पद पात्र जसले सिआइबीमा गएर आफ्नो बयान पनि गरेको छ र काठमाडौँ महानगरपालिकाबाट नेपाली जनतालाई सडेको चाउचाउ खुवाएको भनेर, बजारमा सडेको चाउचाउ बिक्रीको लागि पठाएको भनेर दण्डित समेत गरिएको छ 2 लाख रुपियाँ। त्यस्तो पात्रलाई आफ्नो आँगनमा मुख्य अतिथिको रूपमा आमन्त्रण गरेर उहाँले साङ्गीतिक कार्यक्रम प्रदर्शन गरेपछि त्यहीबाट एउटा सन्देश त प्रवाह भएको थियो, केपी ओलीले के गर्दै हुनुहुन्छ यो झलक त्यहाँबाट देखिएको थियो।
एउटा झलक देखियो त्यहाँबाट,
त्यस लगत्तै बेचन झाको गिरफ्तारी र गिरफ्तारी लगत्तै जो गतिविधि अप्रत्याशित रूपमा परिवर्तन हुँदै गयो, त्यसले पनि स्पष्ट गरिरहेछ। तपाईँले अघि सोध्नुभयो डिआइजी मनोज केसीको सरुवाको प्रकरण। डिआइजी मनोज केसी त्यो जिम्मेवारी जुन विशेष ब्युरोको जिम्मेवारीमा आउनु भएको छ, त्यहाँ आएको 2 महिना मात्रै भएको छ। उहाँले राम्रो काम, राम्रो पर्फर्मेन्स पनि देखाउनु भयो। उहाँले बेचन झा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने काममा डिआइजी मनोज केसीको निकै निकै राम्रो कूटनीतिक भूमिकाले काम गरेको छ त्यहाँ, अन्यथा त्यो सफलता हुने अवस्था थिएन।
प्रमुख भूमिका।
त त्यो पक्राउ गरिसकेपछि पक्राउ गरिएका पात्रहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा कतिको बदनाम हुन्, कतिको दण्डित हुनुपर्ने अभियुक्तहरू हुन्, यो अनुसन्धानको दायरामा छँदैछ। राज्यले, अन्तर्राष्ट्रिय जगतले समेत महसुस गरेको कुरा हो। बेचन झा मुख्य पात्र हुन् नक्कली भुटानी शरणार्थी प्रकरणका र उनका सहयोगी प्रतीक थापा पनि मुख्य पात्रै हुन्। यी दुवै पात्रहरूलाई पक्राउ गर्ने काममा त मनोज केसीले त उल्लेख्य भूमिका निर्वाह गरे हुन् नि त।
तर आज यो सरकार आइसके पछाडि बेचन झाले आफ्नो बयान फेर्ने, आफ्नो बोली फेर्ने र साथसाथै यता मनोज केसीज्यूलाई चाहिँ सरुवा गर्ने, यो कुराले गर्दाखेरि चाहिँ यति बेला नेपाली जनता आक्रोशित भएको अवस्था पक्कै पनि छ।
होइन, तपाईँको नेपाल प्रहरीमा अलि सक्रिय रहने प्रहरी अधिकृतहरूको मनोबल खस्काउने काम पनि हो यो। के को लागि अपराध कर्म गरेकाहरूलाई पक्राउ गर्न आफ्नो ज्यान जोखिममा हाल्ने त प्रहरीले? बेचन झालाई पक्राउ गर्ने बेलामा डिआइजी मनोज केसीको पहल कदमीमा पक्राउ भयो भन्ने कुरो त आइसक्यो।
आइसक्यो।
उहाँले आफूलाई जोखिममा पारेर पक्राउ गर्नुभयो नि त। उहाँको पनि ज्यान जान सक्थ्यो, उहाँ पनि दुर्घटनामा पर्न सक्नुहुन्थ्यो, तर त्यसको परवाहै नगरेर डिआइजी मनोज केसीले बेचन झालाई उभ्याएरै छोड्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण यस्तो अपराध कर्म थियो जुन अपराध कर्मले अन्तर्राष्ट्रिय जगतमै नेपालको छवि धमिल्याएको छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू मैले सुनेको छु, बीबीसी नेपाली सेवा लगायत हिन्दी सेवा, अङ्ग्रेजी सेवाले पनि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा समाचार प्रसारण गरेका थिए। भोइस अफ अमेरिकाले प्रसारण गरेको थियो। अन्य तमाम तपाईँको के अरे निकै चर्चित टेलिभिजन छ अल जजिरा, त्यसले पनि यो समाचारलाई प्रमुखताका साथ प्रसारण गरेको मैले सुनेको थिएँ। भारतबाट प्रकाशन हुने पत्र पत्रिकाहरू धेरैले यो समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुरस्कृत हुनुभएको छ। उहाँ नै यो नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी हुनुहुन्छ भन्ने कुरा पनि समाचारहरूमा व्यापक चर्चा भएकै विषय थियो।
त्यो त एउटा कुरा भयो पत्रकारज्यू, अर्कोतर्फ चाहिँ उहाँमाथि चाहिँ परराष्ट्र मन्त्री हुन योग्यता थियो कि थिएन, उहाँ योग्य हो कि होइन, हत्यारा सर्पलाई समात भन्ने जस्ता अभिव्यक्ति दिने उहाँ आज परराष्ट्र मन्त्री हुनुभएको छ भनेर यति बेला टिका टिप्पणी र चर्चा भइरहेछ।
होइन, त्यो त उहाँ योग्य अयोग्य भन्ने कुरा अब कस्ता कस्ता पात्रहरू परराष्ट्र मन्त्रीको जिम्मेवारीमा गएका छन्, कुन परराष्ट्र मन्त्रीले यो देशको राष्ट्रिय स्वाधीनताको छवि राम्रो बनाउने गरिकन काम गर्यो र?
जस्तो आज केपी ओलीमाथि आफ्नै मन्त्रीहरू जसलाई बोक्नु भएको छ उहाँहरूबाटै खतरा छ। अब कसको करतुत कसरी लुकाउनेमा नै उहाँहरू व्यस्त हुनुहुन्छ।
सबभन्दा मुख्य कुरो के हो भने प्रचण्डजीको नेतृत्वमा सरकार गठन भएको बेला नेकपा एमालेको समर्थनमा जो सरकार गठन भएको थियो त्यो बेला नेकपा एमालेको तर्फबाट जस्ता खालका पात्रहरूलाई सरकारमा प्रतिनिधि बनाएर पठाइएको थियो, त्यस्तै खालका पात्रहरू अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चयन गरिएको छ। अथवा लो प्रोफाइलका, पार्टीभित्रका लो प्रोफाइलका। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी भए पनि काङ्ग्रेसभित्र सर्वाधिक आलोचित पात्र हुनुहुन्छ आरजु देउवा।
भनेको यो लो प्रोफाइलका व्यक्तिहरू सुन्नुहोस् न, लो प्रोफाइलका व्यक्तिहरू पठाउनु नै सरकार लामो जाँदैन भन्ने उहाँहरूलाई डर भएको
आउँदैछु म, आउँदैछु सर, लामो जाँदैन मात्रै होइन, यो सरकारले राम्रो काम दिन सक्दैन त्यसकारण म जाँदैन भन्ने खालको सोचाइमा रहेका मानिसहरू, जस्तो गगन थापा जाने कुरा थियो नि त, गगन थापा किन जानु भएन?
थियो।
सरकारमा सहभागी हुन जानु भएन, तर आफ्नो कोटाबाट उहाँले प्रदीप पौडेललाई पठाउनु भयो। प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ।
गगनको ठाउँमा
शेखर कोइराला जानु भएन, शेखर कोइराला त जानु भएन, तर उहाँले आफ्नो तर्फबाट कस्तो पात्रलाई पठाइदिनु भयो? सर्वाधिक विवादास्पद पात्र दीपक थापालाई, दीपक खड्कालाई पठाइदिनु भयो। दीपक खड्का अभियुक्तको रूपमा आरोपित भइसकेका थिए।
स्काउटको जग्गा
स्काउटको जग्गा प्रकरण लगायत तपाईँको स्वार्थ बाजिने मन्त्रालयमा उहाँले जिम्मेवारी लिएर जानुभयो। दीपक खड्काले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेर काम गर्न पाउनु भनेको केपी ओली नेतृत्वको सरकार लोकप्रिय बन्ने बाटो हो त? होइन। आरजु देउवाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेर केपी ओली नेतृत्वको सरकारलाई हाँक्न खोज्नु, नेपाली काङ्ग्रेसले केपी ओली नेतृत्वको सरकारलाई लोकप्रिय बनाउन सोचेको छ कि कस्तो बनाउन सोचेको छ, यसबाट प्रश्न हुन्छ। अर्को कुरो, केपी ओली स्वयंले पहिलो काम के गर्न खोज्नुभयो त? विद्युत प्राधिकरणको महसुल ठगेका ठग उद्योगपतिहरूलाई, जसले अरबौं रुपियाँ राजस्व मारेका छन्, राजस्व ठगेका छन्, उनीहरूको राजस्व मिना गराउने सोचका साथ उनीहरूको उद्योगमा काटिएको विद्युत जोडिदेऊ भनेर नेपाल विद्युत प्राधिकरणका लोकप्रिय जनतामा राम्रो आधार बनाएका
न्वारानदेखिको बल लगाइरहेछ अहिले सरकारले उहाँलाई गलाउन।
लोक के अरे कुलमान सिंह घिसिङलाई जसरी हुन्छ उनलाई डिमोरलाइज गर्ने, उनलाई असक्षम बनाउने, कुनै पनि सफलतापूर्वक काम गरिरहेको पात्रलाई हरेक कुरामा टेरोराइज गराउन खोज्नु, आतङ्कित बनाउन खोज्नु भनेको के हो त भनेपछि उसले सेवाबाट आफै हात झिकोस्। यो प्रवृत्तिमा प्रधानमन्त्री केपी ओलीले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। यो सर्वाधिक दुःखद पक्ष हो। उहाँले सोच्नुपर्छ कि कुलमान घिसिङको गल्ती के छ। पहिला
माओवादीले नियुक्ति गरेको नै उहाँको गल्ती हो।
कि त उहाँले त्यो भन्नु पर्यो।
होइन, कुलमान घिसिङका केही गल्ती कमजोरी छन् भनेपछि प्रधानमन्त्री केपी ओलीले ऊर्जा मन्त्री दीपक खड्का मार्फत उजागर गराइदिए हुन्छ। आफै किन अग्रसरता देखाउनु परेको छ त्यहाँ? उद्योगपतिहरूले महसुल तिरेका छन् कि छैनन्? तिरेका छैनन् भन्ने कुरो उनीहरूले पनि स्वीकार गरेका छन्। हामीले प्रयोग गरेको विद्युत महसुल मात्रै हामी तिर्छौँ भनिरहेका छन्। विद्युत महसुल निर्धारण समिति गठन गरिदिए भयो, पटक पटक निर्धारण भइसकेका छ। तपाईँको महालेखा परीक्षकले सार्वजनिक गरिसकेका छ आफ्नो प्रतिवेदनमा, बेरुजु देखाइसकेका छ विद्युत प्राधिकरणमा। विभिन्न आधारहरूलाई लिएर कुलमान घिसिङले यी उद्योगपतिहरूको विद्युत लाइन काटेका हुन् कि महसुल तिर, होइन भने तिमीहरूको लाइन अब जोडिँदैन, अडान लिइरहेका छन्। यदि जोड्नै पर्ने हो, प्रधानमन्त्री केपी ओली समक्ष उनीहरूको दबाब अलि चर्को रूपमै दबाब आयो, ठिक छ, उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्न दिनुपर्छ, यो सोचाइ सकारात्मक सोचाइ हो, राम्रो सोचाइ हो। प्रधानमन्त्री केपी ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारबाट उत्पादनशील उद्योगहरूलाई सहजीकरण गरौँ भन्ने सोचका आधारमा उद्योग सञ्चालन गराउनको निम्ति विद्युत जोडाउन चाहनुहुन्छ, राम्रो पक्ष हो। तर महसुल कहिले तिर्ने त? कति अवधिपछि तिर्ने? अवधि तोके हुन्छ नि त। एउटा मूल्य निर्धारण अथवा त्यो उपयोग गरेको, उपयोग नगरेको अथवा कमिटमेन्ट गरेको प्रतिबद्धता पनि त हुन्छ नि त्यहाँ। सारा नेपाली जनतालाई अन्धकारमा डुबाएर विद्युत प्राधिकरणले त्यतातिर विद्युत खर्च गरेको छ। भारतलाई बिक्री गर्दाखेरि तपाईँको 10 रुपियाँ युनिटको दरले बेचेर पाउने बिजुली यी उद्योगपतिहरूलाई प्रति युनिट 4 रुपियाँ दरले बिक्री गरेको छ। विद्युत प्राधिकरणले घाटा खाएरै बेच्या रहेछ नि त। यो त कुलमान घिसिङले सार्वजनिक गरिराखेका छन् यिनी कुराहरू। होइन, यदि कुलमान घिसिङले बोलेका यी कुराहरू गलत हुन् भने ऊर्जा मन्त्रालयको तर्फबाट सार्वजनिक गरिदिनु पर्यो। कुलमान घिसिङले गलत बोलिरहेछन्, वास्तविकता यो हो। उद्योगपतिहरूले महसुल तिर्नुपर्ने नै छैन, तिर्नुपर्ने नहुँदा नहुँदै पनि कुलमान घिसिङले यस्तो गल्ती गरिरहेछन्, ल्याउनु पर्यो यदि गल्ती गरेका छन् भने। गल्ती गरेका छैनन् कुलमान घिसिङले भनेपछि उनलाई सहजीकरण गर्नु पर्यो, राम्रो काम गर्नु दिनु पर्यो। विद्युत महसुल ठग्ने व्यापारीहरूलाई जसरी हुन्छ टाइट गर्ने, कस्ने, उनीहरूलाई राज्य कोषमा रकम दाखिला गर्न लगाउने, राज्य कोषमै दाखिला हुनुपर्ने रकम राज्य कोषमा दाखिला नहोस् भन्ने सोचका साथ यदि काम गर्ने हो भने त्यसको अपजसको भारी त ऊर्जा मन्त्रीले होइन, प्रधानमन्त्रीले नै बोक्नुपर्छ। फेरि त्यसतर्फ पनि सचेत बन्न जरुरी छ। त्यसकारण मैले के भनिरहेको छु भने नेपाली काङ्ग्रेसले जसरी हुन्छ केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउन खोजिरहेको छ, चाहे ऊर्जा मन्त्रीको माध्यमबाट होस्, चाहे परराष्ट्र मन्त्रीको माध्यमबाट होस्, चाहे स्वास्थ्य मन्त्रीको माध्यमबाट होस्। तपाईँ हेर्दै जानुहोस्, म दावाका साथ भन्छु, नेपाली काङ्ग्रेसले जुन जुन मन्त्रालयको जिम्मेवारी लिएको छ ती सबै मन्त्रालयहरूबाट केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउने खालका कामहरू बाहेक यो केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्यो भन्ने सन्देश प्रवाह गर्ने गरिकन काम गर्ने छैनन्, काम हुने नै छैनन्।
काण्डै काण्डको जगमा बनेको सरकारले के फाइल खोल्ला भन्ने एउटा चर्चा छ भने विश्वप्रकाश शर्माले भन्नुभएको छ कि गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नै पर्छ, खोल्नुहोस् भन्नुभएको छ।
यो असम्भव कुरा हो, त्यो छोडिदिनु।
के हो यो सरकारले खोल्छ त अब?
त्यस्तो खोलिएछ,
उहाँहरू नै हुनुहुन्छ त्यसमा।
त्यस्तो खोलिएछ भनेदेखि हामी पनि थपडी पटौँला, बिल्कुल थपडी पिटेर प्रशंसामा बोलौँला, प्रशंसामै लेखौँला, लौ गर्यो राम्रो काम गर्यो केपी ओली नेतृत्वको सरकारले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण सरकारले राम्रो काम गर्यो, देखायो, प्रचण्ड र रवि लामिछानेलाई देखाइदियो, लेखौँला हामी पनि त्यति बेला। तर पत्याउने आधार छैन, खुट्टी हेरेरै पत्याउने हो सबभन्दा मुख्य कुरा। नेपाली काङ्ग्रेस कुनै पनि नेताहरू चोखा नेता छैनन्, अपवाद बाहेक भन्दैछु म। विगतकालकै काण्डहरूलाई हेर्दै जानु, भ्रष्टाचारमा सबैभन्दा बढी नेताहरू कारबाहीमा कुन पार्टीबाट परेका? नेपाली काङ्ग्रेसबाट। तपाईँ नामै लिन सक्नुहुन्छ, खुमबहादुर खड्का पर्नुभयो, विजय गच्छदार पर्नुभयो, चिरञ्जीवी वाग्ले पर्नुभयो, जयप्रकाश गुप्ता पर्नुभयो, गोविन्दराज जोशी पर्नुभयो, अरू कसको नाम लिनुहुन्छ। त्यसपछि तपाईँको ज्ञानेन्द्रबहादुर कार्की पर्नुभयो, मोहनबहादुर बस्नेत पर्नुभयो, गगन थापाजी अख्तियारमा तारिक धाउनु भएकै छैन, उजुरी परेकै छ भन्ने कुरा आइरहेछ। यी सबै नेताहरू लावा लस्कर अख्तियारतिर लाग्नुभयो त, अदालतबाट दण्डित बन्नुभयो, जेल पनि लावा लस्करै भयो नेताजीहरूको। अझै कति नेताजीहरू, अब तपाईँको नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेश मान्जी हुनुहुन्थ्यो, उहाँकी सुपुत्री रिता वैद्य, रिता सिंह, उहाँ तपाईँको बाल मन्दिरको जग्गा प्रकरणमा जागिनुभयो, उहाँका दाई प्रकाशमान सिंह हुनुहुन्छ, उहाँ अहिले मन्त्रीमा हुनुहुन्छ, उप प्रधानमन्त्री अझ उहाँकै नेतृत्वमा काङ्ग्रेसले पठाएको छ मन्त्रालय। अब त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसका नेताहरूसँग सहकार्य गरेर केपी ओलीले लोकप्रिय काम गर्नुहोला, जनपक्षीय काम गर्नुहोला, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्नुहोला, राष्ट्रको शिर उठाउने काम गर्नुहोला भनेर आशा गर्न सकिन्न। त ठोकुवा साथ दावाका साथ भन्न चाहिँ के सकिन्छ भने केपी ओलीलाई बदनाम गराउने गरिकन नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका सबै पात्रहरूले
उहाँ स्वीकार्न पनि बाध्य हुनुभयो, अपराधका बादशाहहरूलाई मन्त्रीको रूपमा स्वीकार्न केपी शर्मा ओली बाध्य हुनुभयो आफ्नो क्याबिनेटमा।
स्वीकारित रहनु भएको छ, नत्र तपाईँको।